पुरा बाइबलको कुराहरू गर्यो। मलाई पवित्र आत्मालाई बोझ दिनुभएको छ, दाजुलाई एउटा कुरा भविष्यवाणी गर्नु भनेर एमजी मार्गको बिचमा भेटेर मलाई भनेको, तपाईँको हृदयमा धेरै सङ्घर्ष चलिरहेको छ। उनीहरूको बोल्ने तरिकै अर्कै हुन्छ, के के भन्यो भने। अनि भाइ तपाईँले चाहिँ कसरी प्रभु पाउनुभयो भनेर भने, दादा म त एल्डरको छोरा हो नि भन्छ त्यहाँ। होइन होइन, तपाईँले कहिले चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गर्नुभयो? दादा म त यहाँ माथि ठुलो चर्च छु नि, त्यहाँको सबैभन्दा ठुलो एल्डरको नाति भनेर भन्छ। उनीहरूले कहिले प्रभु पाउनुभयो? तपाईँले पापी हो भनेर कहिले तपाईँको हृदयमा साँच्ची नै कायल हुनुभयो? कहिले कुन दिन तपाईँले चाहिँ मलाई पापको क्षमा, मलाई प्रभु येशू मसीहको मुक्ति आवश्यकता रहेछ भनेर पश्चाताप गरेर रुँदै रुँदै कहिले प्रभु येशू मसीहलाई आफ्नो पाप लागि पश्चाताप गरेर हृदयमा कहिले विश्वास गर्नुभयो भन्दा त अक्क न बक्क। त्यस कारणले गर्दा कतिजनाले म चाहिँ क्रिस्चियन हो भनेर कसरी सोचेको हुन्छ, म विश्वासी हो भनेर कसरी सोचेको हुन्छ? म विश्वासी घरमा जन्मेकोले गर्दाखेरि चाहिँ बाई ब्लड उनीहरूले क्रिस्चियन सोच्छन्। त्यसरी पनि होइन। परमेश्वरको कामलाई, परमेश्वरको वचनलाई, परमेश्वरको इच्छालाई एकै प्रकारले पटेर मात्रै चाहिँ परमेश्वरको गवाही निस्किन्छ। अब नेपालमा चाहिँ यो कुराहरू अति नै व्याप्त छ, जो झुटा शिक्षाहरूको सम्बन्धमा हामी पाउँछौँ। यस्ता बाइबल बोक्नेहरू छन्, यस्ता क्रिस्चियनहरू भनाउँदछन् जसले प्रभु यीशु मसीहमाथि विश्वासै गर्दैनन्। कस्तो प्रकारको विश्वास? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँद्वारा मात्रै स्वर्ग जान सकिन्छ, उहाँले मात्रै मानिसलाई पापबाट मुक्ति दिनुहुन्छ, उहाँको बलिदानले मात्रै हाम्रो निम्ति मुक्तिको प्रबन्ध, पापको क्षमा र स्वर्ग जाने बाटो उहाँ मात्रै हुनुहुन्छ, सत्य उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्दैनन्। त्यस्तै एउटा ग्याङटोकमा एकजना डानियल भन्ने अङ्कल हुनुहुन्छ, उहाँको घरमा आइपुगेछन् त्यस्ताहरू। अनि फेरि उनीहरू आइतबारको दिन मात्रै आइपुग्छन्। विश्वासीहरू हतार पतार गरेर सेवा जान लागेको बेलामा खुट्टुप्लुक्क आइपुग्छन्। त्यसरी नै उनीहरू आइपुगेछन्। अनि बिचरा त्यो अङ्कल चाहिँ कसरी हुन्छ, हतार हतार गरेर सेवा जानुलाई ढिलो भइसक्यो, तर उनीहरू चाहिँ के के भनेर डिस्टर्ब गरिरहेको, बाधा दिइरहेको। अनि प्रभु यिनीहरूले उल्टापुल्टा कुरा गर्दैछन्, के चाहिँ गर्नुपर्ने नि, यिनीहरूलाई मैले कसरी चाहिँ चुप बनाएर यिनीहरूलाई लखेट्नु पर्ने ताकि यिनीहरू कहिले पनि नआओस् यो घरमा भनेर प्रभुलाई बुद्धि माग्नु भएछ। त्यहाँदेखि चाहिँ बाहिर निस्किएर चाहिँ हजुरहरूको के छ मुद्दा? तपाईँहरूले प्रभु यीशु मसीहमाथि विश्वास गर्नुहुन्न, प्रभु यीशु मसीह परमेश्वरको पुत्र भनेर विश्वास गर्नुहुन्न, तपाईँहरूको त्यति नै होइन भन्नुपर्ने कुरा भन्दाखेरि अलिअलि कसो कसो गरे जस्तो भयो अरे। बाइबलमा प्रभु यीशु मसीहलाई दुष्ट आत्माहरूले पनि चिनेर तपाईँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनेको छ। तपाईँहरू चाहिँ त्यो दुष्ट आत्माहरूभन्दा पनि गई गुज्रेकोहरू रहेछ, जानुहोस् यहाँबाट भनेछ। उनीहरू त रातो न पिरो भएर एकदम त्यहाँदेखि त एकदमै रातो न पिरो पसिनै सरी भएर एक शब्द पनि नफर्काइकन हतार हतार तै छाडा मै छाड गरेर त्यो घरबाट निस्केर गएछन्। प्रभु यीशु मसीहमाथिको विश्वास गर्नु भनेको चाहिँ यस्तो प्रकारको विश्वास तपाईँ मेरो उहाँमाथि कि उहाँको जीवन नै हामीमा के भएको, सरेर आएको। है, मैले यहाँ सर्ट लगाएको छु, कति साधारण बुझ्नलाई पनि। अब सर्टको बटन हुन्छ, यो एक एकवटा बटनको आफ्नो आफ्नो दुलो हुन्छ हाल्ने। मैले फर्स्ट बटन, पहिलो बटन नै मैले ठिक दुलोमा हालिनँ भने त्यहाँदेखि उताको ठिक दुलोमा पस्छ? पस्दैन नि। त्यस कारणले गर्दाखेरि तपाईँले मेरो जीवनमा प्रभु येशू मसीहमाथि विश्वास गर्दाखेरि परमेश्वरको काम हामीमा भइसकेपछि चाहिँ सबैभन्दा पहिलो हामीमा प्रेम पाइनुपर्ने, अनि त्यो प्रेमले नै सबै कुराहरूलाई आफ्नो आफ्नो जग्गामा राख्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यो प्रेमले नै सबै कुराहरूलाई आफ्नो आफ्नो जग्गामा राख्ने कुराहरू हामी पाउँदछौँ। पहिलो यूहन्ना 4 अध्यायको 8 पद पढ्नु, परमेश्वर प्रेम हुनुहुन्छ भनिसकेपछि चाहिँ जहाँ जहाँ प्रेम लेखेको छ त्यहाँ परमेश्वर भनेर नाम लाउनु भएछ हो। सो त्यहाँदेखि के हुन्छ, प्रेमले खुबै सहन्छ। अब परमेश्वरले सहनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर डाहा गर्नुहुन्न, परमेश्वरले घमण्ड गर्नुहुन्न, परमेश्वरले रुखो व्यवहार गर्नुहुन्न भनेर मिल्दा परमेश्वरसँग त मिल्यो यो। अब तपाईँ हामी जतिले प्रभु यीशु मसीहमाथि विश्वास गरेको छौँ, हामी पनि प्रभुको छोराछोरी भयौँ, अब हामी पनि प्रेम गर्नेहरू भयौँ, प्रभुले आज्ञा त्यही गर्नुभएको छ। अब तपाईँहरूले आफ्नो आफ्नो नाम त्यहाँनिर लाउनुहोस् भन्नुभयो क्या। त्यहाँदेखि मैले अर्पण भनेर मेरो नाम लगाएँ। अर्पणले खुबै सहन्छ, अह मिलेन। अर्पण दयालु हुन्छ, यो पनि मिलेन। अर्पणले डाहा गर्दैन, त्यो त झन् मिलेन।
अर्पणले एकदमै त्यो फोस्रो कुराहरू, आफ्नो फुल्लिने कुराहरू गर्दैन, मिलेन। अर्पणले रुखो व्यवहार गर्दैन, यो त झन् मिलेन। अर्पणले आफ्नै कुराहरूको खोजी गर्दैन, मिल्दै मिलेन। अर्पण सजिलैसँग बिच्किँदैन, रिसाउँदैन, झर्किँदैन, त्यो पनि मिलेन। अर्पणले खराबी सोच्दैन, त्यो त झन् मिलेन। केही मिलेन क्या मेरो। त्यसले के प्रमाणित गर्छ? परमेश्वरको काम विश्वास त गर्यौँ, तर त्यो काम त्यो नापमा नभएको खण्डमा हाम्रो एउटा प्रभु यीशु मसीह हुनुहुन्छ है भन्ने कुराको हल्लै भएन। अबै फल्ना हो मान्छेको हल्ला त्यहाँ भयो है, प्रभु यीशु मसीहको परिचय नै त्यहाँनिर आएन क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले मलाई प्रभुले सहायता गरून्। यदि आज तपाईँले मलाई यहाँ उभिएर दुःख सुख तपाईँहरूको अगाडि प्रभुको वचन बाँड्ने, यो सेवाको आदर पाउने हो भने फ्यामिली प्रेयरको सबैभन्दा पहिलो भूमिका मेरो जीवनमा भएको हो। मेरो कान्छा भाइ यहीँ बसिरहेको छ, म झुट बोल्न सक्दिनँ, गवाही यहीँ छ मेरो भाइ पनि। हामीले जुन समयदेखि 97 सालदेखि एउटा क्रिस्चियन सङ्गतिमा डोरिएको, 98देखि प्रभुले यो मण्डलीको दर्शनमा ल्याउनु भएको, जबदेखि प्रभु येशू मसीहको सुसमाचारद्वारा परमेश्वरको काम, वर्क अफ गड, प्रभु येशू मसीहमाथि विश्वास गर्दा हाम्रो परिवारमा भयो, त्यो दिनदेखि आजको दिनसम्म कहिले पनि फ्यामिली प्रेयर टुटेको छैन घरमा। कतिजना चाहिँ यसो यो पाउँछ, यसो हेरिदिन्छ। अब तिमोथी अङ्कल आएर त कति प्रचार गर्नुभएको यहाँनिर, उहाँले तिनवटा शब्द चलाउनुहुन्छ क्या। कतिजना चाहिँ प्रभुलाई पाउनु ह्याचिङ, म्याचिङ र डिस्प्याचिङको लागि मात्रै हुन्छ। ह्याचिङ भनेको जन्मिँदाखेरि यसो नौरन गरिदिनुको लागि मात्रै प्रभु पाएको हुन्छ। म्याचिङ भनेको चाहिँ विवाहको लागि मात्रै, अब कति छ नि हाम्रो त्यस्तो गवाईहरू, बिहा गर्नुको लागि मात्रै क्रिस्चियन भएको, बिहा गर्नुको लागि मात्रै ब्याप्टिजम लिएको, त्यस्तो पनि हुन्छ शरीरको इच्छा अनुसार। अनि डिस्प्याचिङ भनेको चाहिँ अब मरौपरौ भइहाल्यो भने त गाँड दिने मान्छे चाहियो, डिस्प्याचिङको लागि मात्रै विश्वासी भएको हुन्छ। त्यस कारणले गर्दा मान्छेको शरीरको इच्छा अनुसार तपाईँ म क्रिस्चियन भएका छौँ भने हाम्रो फर्स्ट बटनै लागेको छैन ठिक जग्गामा।